नमस्कार, हामी बागमती प्रदेश लोकसेवा आयोगको सहायक स्तर पाँचौँ तहको लिखित तयारी अन्तर्गत हामी तृतीय पत्रको खण्ड खमा पुगेका छौँ। हामी खण्ड खमा सेवा प्रवाह व्यवस्थापन सम्बन्धी अध्ययन गर्दछौँ र त्यसको पहिलो च्याप्टर रहेको छ स्थानीय तह, गाउँ स्थानीय तहको विषयमा अनि गाउँ नगर कार्यपालिकाको गठन सम्बन्धी हामीले यो विषयमा यो च्याप्टरमा अध्ययन गर्दछौँ। त्यसैगरी यसमा चाहिँ अब विभिन्न किसिमका अधिकारहरू स्थानीय तहले कस्ता कस्ता किसिमका अधिकारहरू प्राप्त गर्न सक्छन्, उनीहरूलाई चाहिँ हाम्रो स्थानीय शासन ऐन 2074 अनुसार कस्ता कस्ता किसिमका हैन संविधान अनुसार चाहिँ कस्ता कस्ता किसिमका उनीहरूको चाहिँ अधिकारहरू रहेका छन्, उनीहरूले चाहिँ ती अधिकारहरू कसरी कार्यान्वयन गर्न सक्छन्, उनीहरूले चाहिँ त्यो विषयमा हामी यो च्याप्टरमा अध्ययन गर्दछौँ। अब बेसिकल्ली हामी के गर्नुपर्छ भन्दाखेरि अब यसमा चाहिँ स्थानीय तहको कार्यकारिणी अधिकार भनेर चाहिँ नेपालको संविधानको धारा 214मा व्यवस्था गरेको छ। स्थानीय तहको कार्यकारिणी अधिकार, स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ र नगर कार्यपालिकामा निहित हुन्छ। भनेपछि स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ पालिकामा, कार्यपालिकामा चाहिँ हैन कुनै पनि पालिकाको गाउँपालिका अथवा नगरपालिकाको कार्यपालिकामा चाहिँ निहित रहनेछ। अनि स्थानीय कार्यकारिणी अधिकार चाहिँ अनुसूची 8 र 9 मा बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। भनेपछि स्थानीय कार्यकारिणी अधिकार चाहिँ स्थानीय तहको अधिकार चाहिँ नेपालको संविधानको अनुसूची 8 मा चाहिँ के छ भन्दाखेरि स्थानीय तहको एकल अधिकारका विषयमा नेपालको संविधानको अनुसूची 8 मा उल्लेख गरेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको साझा अधिकार सूचीमा चाहिँ नेपालको संविधानको अनुसूची 9 मा व्यवस्था गरेको छ। हो, त्यही अनुसार चाहिँ त्यसको कार्यकारिणी अधिकार हुनेछ भनेर चाहिँ नेपाल यहाँ उल्लेख गरिएको छ। त्यसैगरी यो संविधान र अन्य कानुनको अधीनमा रही गाउँपालिका र नगरपालिकाको सामान्य नियन्त्रण, निर्देशन र सञ्चालन गर्ने अभिभारा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको हुनेछ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यो संविधान र अन्य कानुनको अधीनमा रहे चाहिँ गाउँपालिका तथा नगरपालिकाको सामान्य नियन्त्रण गर्ने, निर्देशन गर्ने, सञ्चालन गर्ने अभिभारा चाहिँ गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाको हुनेछ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसैगरी गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्यकारिणी हैन गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ भनेर चाहिँ दिएको छ। त्यसैगरी उपदफा 4 बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने निर्णय अथवा आदेश अथवा तत्सम्बन्धी अधिकारको प्रमाणीकरण स्थानीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ यहाँ स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था गरेको छ। नर्मली के बुझ्नुपर्छ भन्दाखेरि स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकामा निहित हुन्छ र उनीहरूले चाहिँ यो अधिकार प्रयोग गर्दा चाहिँ नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेख भएका विषयहरू बमोजिम चाहिँ उनीहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गर्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैगरी नेपालको संविधानको धारा 215 मा व्यवस्था गरेको छ गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था। अब यसमा के छ भन्दाखेरि प्रत्येक गाउँपालिकामा चाहिँ एकजना गाउँ कार्यपालिकाका अध्यक्ष रहनेछन् अनि निजको अध्यक्षतामा गाउँ कार्यपालिकाको गठन हुनेछ भनेर व्यवस्था गरेको छ। त्यसैगरी उपदफा 1 बमोजिमको गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा सदस्य र उपदफा 4 बमोजिम निर्वाचित सदस्य रहनेछन्। भनेपछि के बुझ्नु पर्यो भन्दा यहाँ गाउँ कार्यपालिकामा चाहिँ अध्यक्ष र उपाध्यक्ष हुन्छन् र उपधारा 4 बमोजिमको चाहिँ हैन के छ भन्दाखेरि निर्वाचित भएका सदस्यहरू रहनेछन् भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसरी अध्यक्ष र उपाध्यक्षको निर्वाचन गाउँपालिकाभित्रको हैन मतदाताले एक व्यक्ति एक मतका आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने प्रणाली भनेपछि बहुमतीय प्रणाली अन्तर्गत यो अर्को प्रणाली रहेको छ first past the post election system भन्ने। यो सिस्टम अनुसार चाहिँ उनीहरू चाहिँ हैन अध्यक्ष र उपाध्यक्षको चुनाव हुन्छ। त्यसपछि अब धारा 222 बमोजिम गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले भनेपछि हामीले मेन भनेको चाहिँ हाम्रो इलेक्सन हुने भनेको चाहिँ गाउँसभाको लागि इलेक्सन हुन्छ र गाउँसभाको इलेक्सन भएको चाहिँ 15 दिनभित्र चाहिँ गाउँसभाका सदस्यहरूले चाहिँ आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य हैन के छन् भने आफूमध्येबाट निर्वाचन गरेका 4 जना महिला सदस्य र उपदफा 5 बमोजिम हैन उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले चाहिँ निर्वाचन गरेका 2 जना समेत गाउँ कार्यपालिकाका सदस्य हुन्छन्। भनेपछि यसमा चाहिँ एक्स्ट्रा के रहने भयो भने गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष रहने भए, वडा अध्यक्षहरू रहने भए अनि 4 जना महिला सदस्य र 2 जना चाहिँ दलित तथा अल्पसंख्यक समुदायबाट भनेपछि यसरी चाहिँ यसको स्ट्रक्चर हुने भयो है। अब त्यसपछि के छ भन्दाखेरि अब योग्यता के होइन यो गाउँ कार्यपालिकाको प्रमुख हुनको लागि होइन सदस्य हुनको लागि चाहिँ योग्यता के छ भन्दाखेरि नेपाली नागरिक हुनु पर्यो, अनि 21 वर्ष पुरा भएको हुनु पर्यो, गाउँपालिकाको मतदाता नावलीमा चाहिँ नाम समावेश भएको हुनु पर्यो र कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनु पर्यो। त्यसरी यसको गाउँ कार्यपालिकाको कार्यकाल भनेको।
चाहिँ 5 वर्ष हुन्छ। दुई कार्यकाल पुरा गरेको व्यक्ति चाहिँ निर्वाचनमा पुनः उठ्न पाउँदैन। त्यसरी पद रिक्त हुने अवस्था भनेको चाहिँ अध्यक्षले उपाध्यक्ष र उपाध्यक्षले चाहिँ अध्यक्ष समक्ष अनि अरू सदस्यले चाहिँ अध्यक्ष समक्ष राजीनामा दिएमा, पदावधि समाप्त भएमा र निजको मृत्यु भएमा। त्यसपछि एक वर्ष पदावधि रहँदै त्यो कुनै सदस्यको अथवा त्यसको प्रमुखै मृत्यु भएमा चाहिँ पुनर्निर्वाचन गरेर हैन त्यही अनुसार चाहिँ त्यो पदपूर्ति गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी धारा 216 मा भनेको छ नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा नि प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिकाका अध्यक्ष रहनेछन् र निजको अध्यक्षतामा नगर कार्यपालिकाको गठन हुनेछ है। त्यसपछि उपदफा हैन उपधारा 1 बमोजिमको गाउँ के अरे नगर कार्यपालिकामा एकजना उपाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित वडा सदस्य र उपदफा 4 बमोजिमको निर्वाचित सदस्य रहनेछन्। त्यसै गरी अध्यक्ष र उपाध्यक्षको निर्वाचन नगरपालिका क्षेत्रका मतदाताले चाहिँ एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा first past the post election system अनुसार चाहिँ गर्दैछन्। त्यसै गरी अब धारा 223 बमोजिम गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त नगरसभाको है सरी नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले चाहिँ 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिम योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना समेत गाउँ नगर कार्यपालिकाका सदस्य हुनेछन् भनेर दिएछ। अब यसको योग्यता भनेको त्यही हो है। योग्यता भनेको नेपाली नागरिक 21 वर्ष पुरा अनि नगरपालिकाको मतदाता नावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएका व्यक्ति चाहिँ त्यसरी योग्य हुन्छन्। त्यसरी यो कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। दुई कार्यकाल पुरा गरेको व्यक्ति चाहिँ निर्वाचनमा उठ्न नपाउने। त्यसरी पद रिक्त हुने अवस्था चाहिँ के के छ भन्दाखेरि प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुखले प्रमुख समक्ष राजीनामा दिएमा, पदावधि समाप्त भएमा र निजको मृत्यु भएमा अनि एक वर्ष पदावधि हुँदै मृत्यु भएमा चाहिँ पुनर्निर्वाचन गरेर त्यो चाहिँ पदपूर्ति गर्ने व्यवस्था पनि गरिएको छ। नेपालको संविधानको हैन धारा 216 अनुसार नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख सम्बन्धी पनि व्यवस्था हामीले अध्ययन गऱ्यौँ। त्यसपछि अब धारा 222 मा भनेको छ गाउँसभाको गठन। अब गाउँसभामा चाहिँ के हुन्छ भन्दाखेरि गाउँपालिकामा एकजना गाउँसभाका अध्यक्ष हुनेछन्। गाउँसभाका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्षहरू 4 जना सदस्य र प्रत्येक वडाबाट चाहिँ हैन प्रत्येक वडाबाट चाहिँ 2 जना महिला सहितको सदस्यहरूको चाहिँ प्रतिनिधित्व हुन्छ। अनि त्यसै गरी के छ भन्दाखेरि यसमा चाहिँ अब 2 जना हैन दलित अल्पसंख्यक पनि हुन्छन्। त्यसै गरी अर्को के छ भन्दाखेरि अब प्रत्येक वडाबाट चाहिँ 2 जना महिलाहरूको प्रतिनिधित्व भइहाल्यो। अनि एकजना वडा अध्यक्ष र 4 सदस्य वडा समिति हुन्छ हैन, भनेपछि 4 सदस्यसहित 5 जनाको वडा समिति हुन्छ। अनि यो सिस्टम चाहिँ इलेक्सन सिस्टम भन्ने चाहिँ first past the post election सिस्टमबाटै हुन्छ। अनि 18 वर्ष पुरा भएको मानिसहरूले चाहिँ हैन मतदाता नावलीमा नाम भएको नागरिकले चाहिँ मतदान गर्न पाउँछ। त्यसै गरी सदस्य हुनको लागि चाहिँ हैन योग्यता भनेको चाहिँ त्यही 21 वर्ष पुरा हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, गाउँपालिकाको मतदाता नावलीमा नाम समावेश भएको हुनु पर्यो, कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनु पर्यो। त्यसरी निर्वाचन र अन्य व्यवस्था चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 222 मा उल्लेख गरेको छ। त्यसरी हामी नेपालको संविधानको धारा 223 मा छ नगरसभाको गठन। नगरसभाको गठनमा पनि त्यही नगरसभामा चाहिँ एकजना हैन नगरसभा नगरपालिकामा चाहिँ एउटा नगरसभा हुन्छ। त्यसै नगरसभामा चाहिँ नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू अनि 5 जना सदस्य हैन प्रत्येक वडाबाट। त्यसै गरी अरू के छ 4 जना सदस्यहरू प्रत्येक वडाबाट। अनि 116 सरी धारा 216 अनुसार चाहिँ 3 जना दलित र अल्पसंख्यकहरू सदस्यहरू रहन्छन्। त्यसरी प्रत्येक वडाबाट चाहिँ कम्तीमा 2 जना महिला सदस्यको चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी गरेको हुन्छ। एक वडा अध्यक्ष र 4 सदस्य चाहिँ वडा समिति गठन गरेको हुन्छ र यिनीहरूको इलेक्सन पनि first past the post election सिस्टमबाटै हुन्छ। त्यसरी अब 18 वर्ष पुरा भएका र मतदाता नावलीमा नाम भएका व्यक्तिहरूले चाहिँ मतदान गर्न पाउँछन्। सदस्य हुनको लागि चाहिँ अब नेपाली नागरिक हुनुपऱ्यो, 21 वर्ष पुरा भएको हुनुपऱ्यो, नगरपालिकाको मतदाता नावलीमा नाम समावेश भएको हुनुपऱ्यो अनि कुनै कानुनले अयोग्य नभएको हुनुपऱ्यो। त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि अब निर्वाचन र अन्य व्यवस्था चाहिँ सङ्घीय कानुन अनुसार हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 223 मा नगरसभाको गठन सम्बन्धी व्यवस्था गरेको छ। अब हामी स्थानीय तहको अधिकार र कर्तव्यहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा चाहिँ स्थानीय तहको चाहिँ काम कर्तव्य अधिकारहरू के के छन् भनेर उल्लेख गरिएको छ। अब त्यसमा भनिएको छ नगर प्रहरी हैन, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर शुल्क दस्तुर अनि स्थानीय सेवाको व्यवस्थापन, त्यसै गरी स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना र परियोजनाहरू, त्यसरी आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ, त्यसरी गाउँ नगर सभा मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, त्यसरी स्थानीय अभिलेख व्यवस्थापन, जग्गा दर्ता धनी पूर्जा चाहिँ त्यो वितरण गर्ने, त्यसै गरी कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सम्बन्धी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, त्यसरी बेरोजगारीको तथ्याङ्क सङ्कलन, कृषि प्रसार व्यवस्थापन, सञ्चालन र नियन्त्रण, त्यसरी खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार व्यवस्थापन, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास भनेर चाहिँ यो नेपाल होइन यसको दफा 11 को उपदफा 3 मा व्यवस्था गरेको छ। त्यसै गरी अर्को 2 मा व्यवस्था गरेको छ यो। त्यसपछि अब 3 मा भनेको छ, अब 3 मा के भनेको छ भन्दाखेरि अनुसूची नेपालको संविधानको अनुसूची 9 अनुसार चाहिँ 3 तहको साझा अधिकारहरूको विषयमा पनि उल्लेख गरेको छ। त्यसमा प्रभाव नपर्ने गरी अरू चाहिँ के के छन् भन्दाखेरि खेलकुद र पत्रिका, विद्युत, खानेपानी, सञ्चार जस्ता सेवाहरू, स्वास्थ्य अनि सेवा शुल्क, दण्ड, जरिवाना र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, त्यसरी सामाजिक सुरक्षा र गरिबी निवारण, व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह तथ्याङ्कहरू, त्यसरी स्थानीय स्तरमा पुरातत्व होइन पुरातत्व, त्यसपछि प्राचीन स्मारक र सङ्ग्रहालयको संरक्षण, सम्वर्धन र पुनर्निर्माण, सुकुम्बासी व्यवस्थापन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, सवारी साधन अनुमति होइन, सङ्घ संस्था दर्ता र नवीकरण, भूमि व्यवस्थापन, सञ्चार सेवाहरू, त्यसरी यातायात सेवाहरू, अनि त्यसपछि लघु उद्योग, घरेलु उद्योगहरू, साना उद्योग, अनि स्थानीय सरकारले चाहिँ स्थानीय तहले चाहिँ होइन प्रदेश सरकारको परामर्शमा चाहिँ नेपाल सरकारको स्वीकृति लिएर चाहिँ विदेशी स्थानीय विदेशी होइन विदेशका स्थानीय तहहरूसँग चाहिँ भगेनी सम्बन्ध पनि कायम गर्न सक्छ भनेर चाहिँ नेपालको यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था गरेको छ। अब हामी यसका होइन एक सबै कुराहरूलाई चाहिँ डिटेलमा हामी अध्ययन गर्दछौँ स्थानीय सरकार सञ्चालन ऐन 2074 कै ओरिजिनल कपीबाट। अब यसमा भनेको छ परिच्छेद 2-3 मा भनेको छ गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार। अनि त्यसको दफा 11 मा भनेको छ गाउँ पालिका र नगरपालिकाको अधिकार। उपदफा 1 मा भनेको छ गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुनेछ। 2 मा भनेको छ उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेको छ। अब नगर प्रहरी छ, नगर प्रहरी अन्तर्गत के के छन् भन्दाखेरि चाहिँ नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण र कार्यान्वयन गर्ने। त्यसै गरी डिआईका काममा चाहिँ सहयोग पुर्याउनका लागि नगर प्रहरीको परिचालन गर्न सक्छ भन्दाखेरि के के कामको लागि चाहिँ नगर प्रहरीको परिचालन गर्न सक्छ त नगरपालिकाले भन्ने विषयमा चाहिँ यहाँ अध्ययन गर्न गइरहेछौँ। अब यसमा चाहिँ गाउँपालिका अथवा नगरपालिकाको नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन गर्नको लागि, त्यसै गरी गाउँपालिका तथा नगरपालिकाको सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, स्थानीय स्तरमा हुने सभा, समारोह, पर्व तथा जात्रा चाडपर्वको सुरक्षा व्यवस्थापन गर्न, त्यसरी स्थानीय बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन गर्न, त्यसरी गाउँ तथा होइन नगर सरसफाइ सम्बन्धी मापदण्डको कार्यान्वयन गर्न, न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णयको चाहिँ कार्यान्वयन गर्न, सार्वजनिक ऐलानी पर्ती जग्गा अनि सार्वजनिक भवन, सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्न, अनि विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत तथा पुनर्स्थापना गर्न, अनधिकृत विज्ञापन र होर्डिङ बोर्डहरूलाई नियन्त्रण गर्न, अनि त्यसपछि छाडा पशु चौपायाको नियन्त्रण गर्न, अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमणको रोकथाम नियन्त्रण गर्न कार्यपालिकाले तोकिएका अन्य कार्यहरू चाहिँ यसले गर्दछ। त्यसै गरी अब सहकारी संस्था सम्बन्धी के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्डको निर्माण होइन कार्यान्वयन र नियमन गर्ने, त्यसरी सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति खारेज र विघटन सम्बन्धी काम गर्छ।
त्यसरी सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड निर्धारण र नियमन गर्नेदेखि लिएर सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक र स्थानीय सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय र सहकार्य गर्ने, सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान गर्ने, स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्ने, त्यसै गरी स्थानीय सहकारी क्षेत्रको प्रवर्धन र परिचालन र विकास गर्ने काम चाहिँ हाम्रो पालिकाको अधिकार र कर्तव्यभित्र अन्तर्गत सहकारी सम्बन्धी टपिकमा पर्दछ। त्यसै गरी अब यसमा भनेको छ अलिकति इम्पोर्टेन्ट भनेको स्थानीय कर, सेवा शुल्क र दस्तुर सम्बन्धी भनेको छ। अब यसमा के छ भन्दाखेरि सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही सम्पत्ति कर, घर बहाल कर, जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मनोरञ्जन कर सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन गर्ने काम स्थानीय तहले गर्छ। त्यसै गरी स्थानीय पूर्वाधार तथा सेवाको शुल्क निर्धारण, सङ्कलन र व्यवस्थापन अन्तर्गत पनि यसले काम गर्छ। त्यसरी trekking, kayaking, canoeing, bungee jump, zip flyer अनि ऱ्याफ्टिङ, मोटरबोट, केबुल कार सेवा लगायत अन्य जल तथा स्थल सेवामा चाहिँ सञ्चालन हुने नवीन पर्यटकीय सेवा तथा साहसिक खेलको शुल्कहरू निर्धारण गर्ने, उठाउने काम पनि पालिकाले गर्न पाउँछ। त्यसै गरी जडीबुटी, कवाडी तथा जीवजन्तु कर निर्धारण र सङ्कलन, स्थानीय राजस्वको आधार विस्तार तथा प्रवर्धन अनि ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्लेट, खरी ढुङ्गा आदि प्राकृतिक एवं खनिजजन्य वस्तुको बिक्री तथा निकासी शुल्क दस्तुर सङ्कलन गर्ने, त्यसरी सिफारिस दर्ता, अनुमति, नवीकरण आदिको शुल्क दस्तुर निर्धारण सङ्कलन गर्ने, स्थानीय राजस्व प्रवर्धनका लागि प्रोत्साहन गर्ने अनि राजस्व सूचना तथा तथ्याङ्कको आदान प्रदान गर्ने, सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय तहमा राजस्व चुहाट नियन्त्रण सम्बन्धी चाहिँ विभिन्न किसिमका नीति, कानुन, मापदण्ड, नियमनहरू बनाउने, त्यसको फलोअप गराउने, स्थानीय पूर्वाधार सेवा अनि उपयोगमा चाहिँ सेवा शुल्क दस्तुर सम्बन्धी नीति, कानुन, मापदण्ड नियमन गर्ने, मालपोत सङ्कलन गर्ने, कर तथा सेवा शुल्क सम्बन्धी अन्य कार्य गर्ने काम चाहिँ यस अन्तर्गत पर्दछ। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ यसको चाहिँ अब स्थानीय स्तरमा चाहिँ हैन आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी यसको काम, कर्तव्य, अधिकार के हुन्छ त भन्ने विषयमा अध्ययन गर्दाखेरि चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, समुदाय हैन सामुदायिक सिकाइ तथा विशेष शिक्षा सम्बन्धी नीति, कानुन अनि त्यसरी मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने अनि सामुदायिक संस्थागत गुठी तथा सहकारी विद्यालयको स्थापना, अनुमति हैन त्यसै गरी सञ्चालन, व्यवस्थापन र नियमन गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन, नियमन गर्ने, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन त्यसरी नियमन गर्ने, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको चाहिँ सम्पत्तिको व्यवस्थापन गर्ने, गाउँ तथा नगर शिक्षा समितिको गठन र व्यवस्थापन गर्ने अनि विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन गर्ने अनि विद्यालयको नामाकरण गर्ने, त्यसरी सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने अनि विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने अनि सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने अनि विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्नेदेखि लिएर हैन सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, समाहार, सञ्चालन र व्यवस्थापन गर्ने, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण हैन तथा व्यवस्थापन गर्ने, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको चाहिँ व्यवस्था गर्ने, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र नियमन गर्ने, स्थानीय स्तरमा चाहिँ वस्तु होइन शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने, स्थानीय पुस्तकालय, वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने, सामुदायिक विद्यालयलाई दिने अनुदान अनि त्यसको बजेट सम्बन्धी होइन व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, त्यसरी अनुगमन र नियमन गर्ने अनि शिक्षा सिकाइ, शिक्षक तथा कर्मचारी तालिम तथा क्षमता विकासदेखि लिएर अतिरिक्त शैक्षिक क्रियाकलापसम्मको चाहिँ सञ्चालन गर्ने काम चाहिँ पालिकाले गर्दछ आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्बन्धी अधिकारमा। अब त्यसै गरी आधारभूत स्वास्थ्य र सरसफाइ सम्बन्धी अधिकारमा के छ भन्दाखेरि आधारभूत स्वास्थ्य तथा सरसफाइ अनि पोषण सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, त्यसै गरी आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य र पोषण सेवाको सञ्चालन र प्रवर्धन गर्ने, अनि अस्पताल र अन्य स्वास्थ्य संस्थाको स्थापना तथा सञ्चालन गर्नेदेखि लिएर स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधार विकास र व्यवस्थापन गर्ने, अनि स्वच्छ खानेपानी तथा खाद्य पदार्थको गुणस्तर र वायु तथा ध्वनि प्रदूषण नियन्त्रण र नियमन गर्नेदेखि लिएर सरसफाइ सचेतनाको अभिवृद्धि र स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन, त्यसै गरी स्वास्थ्यजन्य फोहोर मैला सङ्कलन अनि पुनः उपयोग, प्रशोधन, विसर्जन र सोको सेवा शुल्क निर्धारण र नियमन गर्नेदेखि लिएर रक्त सञ्चार सेवा र स्थानीय र सहरी स्वास्थ्य सेवाहरू सञ्चालन गर्ने, औषधि पसल सञ्चालन अनुमति अनुगमन र नियमन गर्ने, सरसफाइ तथा स्वास्थ्य क्षेत्रबाट निष्कासित फोहोर मैला व्यवस्थापन, निजी तथा गैर सरकारी क्षेत्रसँग समन्वय, सहकार्य र साझेदारी गर्ने, अनि परिवार नियोजन तथा मातृ शिशु कल्याण सम्बन्धी सेवा सञ्चालन गर्ने, अनुमति दिने, अनुगमन गर्ने, नियमन गर्ने, महिला तथा बालबालिकाको पोषण न्यूनीकरण तथा रोकथाम नियन्त्रण र व्यवस्थापन सम्बन्धी काम गर्दछ। त्यसरी स्थानीय बजार व्यवस्थापन होइन बजार सम्बन्धित के छ भन्दाखेरि चाहिँ अब स्थानीय व्यापार होइन वस्तुको माग, आपूर्ति, अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन गर्ने, अनि बजार तथा हाट बजार व्यवस्थापन गर्ने, अनि स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा निकासी प्रक्षेपण मूल्य निर्धारण अनुगमन गर्ने, अनि स्थानीय होइन व्यापार वाणिज्य पूर्वाधारको निर्माण गर्ने, स्थानीय वस्तु तथा सेवाको चाहिँ मूल्य तथा गुणस्तरको चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने, स्थानीयका होइन स्थानीय स्तरमा व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण, खारेजी, अनुगमन, मूल्याङ्कन गर्नेदेखि लिएर होइन स्थानीय व्यापारको चाहिँ तथ्याङ्कहरू प्रणाली अध्ययन अनुसन्धान गर्ने, निजी तथा गैर सरकारी क्षेत्रसँग चाहिँ समन्वय र सहकार्य गर्ने, स्थानीय बजार प्रबन्धन सहजीकरण र नियमन गर्नेदेखि लिएर स्थानीय बौद्धिक सम्पत्तिको संरक्षण, प्रवर्धन र अभिलेखाङ्कन गर्ने, अनि उपभोक्ता सचेतना अभिवृद्धि, लक्षित उपभोक्ताको लगत व्यवस्थापन, त्यसरी स्थानीय वस्तु तथा सेवाको गुणस्तर परीक्षण गर्ने सम्मका कामहरू चाहिँ यस सम्बन्धी पर्दछन्। त्यसै गरी अर्को अलिकति इम्पोर्टेन्ट छ स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ सम्बन्धी छ। अब स्थानीय ग्रामीण तथा होइन कृषि सडक र सिँचाइ सम्बन्धी नीति, कानुन, मापदण्ड र सो सम्बन्धी योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, नियमन गर्नेदेखि लिएर स्थानीय ग्रामीण तथा कृषि सडकको झोलुङ्गे पुल, पुलेसा, सिँचाइ र तटबन्ध होइन तटबन्ध सम्बन्धी गुरु योजनाको तर्जुमा गर्ने, कार्यान्वयन, मर्मत, सम्भार र नियमन गर्ने, अनि स्थानीय स्तरका सिँचाइ प्रणालीको निर्माण, सञ्चालन, रेखदेख, मर्मत, सम्भार, स्तर उन्नति, अनुगमन, नियमन गर्ने, यातायात सुरक्षाको व्यवस्थापन गर्ने, नियमन गर्नेदेखि लिएर स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक सम्बन्धी अन्य कार्य गर्ने पनि यसै सम्बन्धी पर्दछ। त्यसै गरी अब यसको अलिकति इम्पोर्टेन्ट रहेको छ। अब अर्को टपिकमा रहेको छ यसको चाहिँ कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य अनि सहकारी सम्बन्धी के के छ त भन्दाखेरि चाहिँ अब कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन, नियमन गर्ने, कृषि तथा पशुपक्षी विकास सूचना, त्यसरी बजार तथा हाट बजारको चाहिँ पूर्वाधार निर्माण, साना सिँचाइ निर्माण, तालिम, प्रविधि प्रसार अनि प्राविधिक टेवा, कृषि सामग्रीका आपूर्ति, कृषक क्षमताको विकास कार्यक्रमको सञ्चालनदेखि लिएर अनुगमन र नियमन गर्ने, कृषि तथा पशुजन्य प्राकृतिक प्रकोप र महामारी रोगको नियन्त्रण गर्ने, पशु चिकित्सा सेवाको व्यवस्थापन गर्ने, अनि कृषि वातावरण होइन त्यसरी संरक्षण, जैविक विविधताको संरक्षण र प्रवर्धन गर्ने, पशु नस्ल सुधार पद्धतिको विकास र व्यवस्थापन गर्नेदेखि लिएर उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रवर्धन र विकास तथा बजारीकरण, अनि स्थानीय चरर खर्कको विकास गर्ने, व्यवस्थापन गर्ने, पशु आहारको होइन गुणस्तर नियमन, स्थानीय स्तरमा चाहिँ पशु स्वास्थ्य सम्बन्धी तथ्याङ्कको व्यवस्थापन, सूचना प्रणाली, पशु बधशाला अनि शीत भण्डारको व्यवस्थापन र नियमनदेखि लिएर पशु सम्बन्धी बिमा, कर्जा सहजीकरण र अन्य काम चाहिँ यस अन्तर्गत रहेको छ। त्यसरी अर्को अलिकति यही सम्बन्धी इम्पोर्टेन्ट रहेको छ। अर्कोमा खानेपानी अनि त्यसपछि साना सिँचाइ, जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा सम्बन्धी के के अधिकारहरू रहेका छन् भन्दाखेरि चाहिँ अब स्थानीय खानेपानी सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन गर्ने, नियमन गर्ने, खानेपानी महसुल निर्धारण र खानेपानी सेवा व्यवस्थापन गर्ने, 1 मेगावाटसम्मका जलविद्युत आयोजना सम्बन्धी स्थानीय स्तरको चाहिँ नीति, कानुन, मापदण्ड, योजना तर्जुमा कार्यान्वयन गर्नेदेखि लिएर अनुगमन र नियमन गर्ने, अनि स्थानीय तहमा चाहिँ वैकल्पिक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा कार्यान्वयन नियमन गर्ने, स्थानीय विद्युत वितरण प्रणाली र सेवाको व्यवस्थापन सञ्चालन अनुगमन गर्ने, अनि स्थानीय तहमा चाहिँ वैकल्पिक ऊर्जा सम्बन्धी होइन प्रविधिको विकास गर्ने, हस्तान्तरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, प्रवर्धन गर्ने, खानेपानी साना जलविद्युत आयोजना सम्बन्धी अन्य कार्यहरू पनि गर्दछन्। अब अर्को अलिकति इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट रहेको छ विपद व्यवस्थापन। विपद व्यवस्थापनमा स्थानीय तहको के कस्ता अधिकारहरू हुन्छन् भन्ने विषयमा चाहिँ अध्ययन गर्दाखेरि विपद व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड होइन, योजनाको अनुगमन, कार्यान्वयन र नियमन गर्नेदेखि लिएर विभिन्न किसिमका होइन स्थानीय स्तरमा चाहिँ विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनि पूर्व सूचना प्रणाली, खोज तथा उद्धार, राहत अनि सामग्रीको पूर्व भण्डारण, वितरण तथा समन्वय गर्ने, स्थानीय तटबन्ध होइन, त्यसै गरी नदी तथा पहिरोको नियन्त्रण तथा नदीको व्यवस्थापन र नियमन गर्नेदेखि लिएर विपद जोखिम क्षेत्रको नक्साङ्कन र बस्तीहरूको पहिचान र स्थानान्तरण गर्ने अनि विपद स्थान होइन व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय समुदाय सङ्घ संस्थाहरू निजी क्षेत्रसँग चाहिँ सहयोग, समन्वय र सहकार्य गर्ने अनि विपद व्यवस्थापन कोषको स्थापना र सञ्चालन तथा स्रोतको साधनको परिचालन गर्नेदेखि लिएर विपद जोखिम न्यूनीकरण सम्बन्धी स्थानीय स्तरका आयोजनाको चाहिँ तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने अनि विपद पश्चात स्थानीय स्तरको चाहिँ पुनर्स्थापना, पुनर्निर्माणदेखि लिएर स्थानीय स्तरको चाहिँ विपद व्यवस्थापन सम्बन्धी तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान गर्ने अनि त्यसै गरी स्थानीय आपतकालीन कार्यको प्रणालीको सञ्चालन गर्ने, समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको सञ्चालन गर्नेदेखि लिएर विपद सम्बन्धी अन्य कामहरू पनि यसै अन्तर्गत पर्दछन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको साथै साथै हामीले चाहिँ अब यो सम्बन्धी भएका होइन आफ्नो एकल तहमा भएका विषय चाहिँ लगभग अलिकति अध्ययन गऱ्यौँ। त्यसै गरी यसको होइन दफा 11 को उपदफा 4 मा भनेको छ, नेपालको संविधानको अनुसूची 9 मा उल्लेखित विषयमा चाहिँ सर्वसामान्यतामा चाहिँ प्रतिकूल असर नपर्ने गरी चाहिँ विभिन्न विषयमा चाहिँ सङ्घ प्रदेश र होइन सङ्घ प्रदेशको कानुनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाको चाहिँ काम, कर्तव्य र अधिकार दियाए बमोजिम हुनेछ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यसमा के छ, खेलकुद र पत्र पत्रिका होइन, खेलकुद र पत्र पत्रिका सम्बन्धी चाहिँ स्थानीय तहको चाहिँ अधिकार के के छन् भनेर चाहिँ हामीलाई आउन सक्छ। अब त्यसमा के छ भन्दाखेरि चाहिँ अब नर्मल्ली होइन स्थानीय स्तरमा चाहिँ खेलकुदको संरचना, पूर्वाधारको निर्माण सञ्चालन गर्नेदेखि लिएर विभिन्न किसिमका होइन त्यसको विकास गर्ने, स्थानीय स्तरमा चाहिँ खेलकुद प्रशासन, सङ्घ संस्थाको नियमन र समन्वय गर्ने अनि खेलकुदको चाहिँ विकास र प्रवर्धन गर्ने, खेलकुद प्रतियोगिता आयोजना र सहभागिता जनाउने, त्यसरी खेलकुद सम्बन्धी पूर्वाधारको विकास गर्ने अनि स्थानीय तहका पत्र पत्रिकाको दर्ता, अभिलेख र नियमन गर्ने कामसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको काम अन्तर्गत पर्छ। त्यसरी अब स्वास्थ्यमा छ, सङ्घीय तथा प्रादेशिक लक्ष्य र मापदण्ड बमोजिम चाहिँ स्थानीय स्तरको स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल र गुणस्तर गर्ने, जनरल अस्पताल, नर्सिङ होम, निदान केन्द्र र अन्य स्वास्थ्य संस्थाको चाहिँ क्लिनिकको होइन दर्ता, सञ्चालन, अनुमति नियमन गर्ने अनि स्थानीय स्तरमा चाहिँ औषधिजन्य, वनस्पतिजन्य, अन्य जडीबुटी तथा अन्य औषधिजन्य वस्तुको उत्पादन, प्रशोधन र वितरण गर्ने, स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षाको कार्यक्रम व्यवस्थापन गर्ने अनि स्थानीय स्तरमा चाहिँ औषधि तथा मेडिकल उत्पादनको न्यूनतम मूल्य निर्धारण गर्नेदेखि लिएर स्थानीय स्तरमा औषधिको उचित प्रयोग र सूक्ष्मजीव निरोधक प्रतिरोध न्यूनीकरण गर्ने अनि त्यसपछि स्थानीय स्तरमा औषधि तथा स्वास्थ्य उपकरणको खरिद होइन भण्डारण गर्नेदेखि लिएर त्यसको वितरण गर्ने, स्थानीय स्तरमा चाहिँ स्वास्थ्य सचेतनाहरू त्यो स्वास्थ्य सूचना प्रणालीको व्यवस्थापन गर्ने, स्थानीय स्तरमा चाहिँ जनस्वास्थ्य निगरानी, पब्लिक हेल्थ सर्भेलेन्सहरूदेखि लिएर त्यो गर्ने अनि विभिन्न किसिमका यो मदिरा, त्यसै गरी सुर्ती लागु पदार्थ वस्तुको नियन्त्रण र सचेतनाको अभिवृद्धि गर्नेदेखि लिएर अनि आयुर्वेदिक, युनानी, आम्ची, होमियोप्याथिक, प्राकृतिक चिकित्सा लगायतका परम्परागत स्वास्थ्य उपचार सेवाको चाहिँ व्यवस्थापन गर्ने अन्तर्गत चाहिँ यसको रहेको छ। त्यसै गरी अब यसको चाहिँ अब रोगको नियन्त्रण र रोकथाम गर्नेदेखि लिएर विभिन्न किसिमका कामहरू चाहिँ स्थानीय तहले स्वास्थ्य सम्बन्धी गर्छ। त्यसै गरी स्थानीय तहको अधिकार अन्तर्गत अलिकति अर्को इम्पोर्टेन्ट छ सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी स्थानीय तहको के कस्ता अधिकार हुन्छन् त भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेछौँ। अब यसमा चाहिँ सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान गर्ने, लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन गर्ने। त्यसै गरी सामाजिक सुरक्षाको कार्यान्वयनको लागि चाहिँ सङ्घ प्रदेश र स्थानीय सङ्घसँग होइन सङ्घ संस्थासँग चाहिँ सम्पर्क, समन्वय र सहकार्य गर्ने अनि सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क सूचनाको व्यवस्थापन गर्ने अनि गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन, नियमन गर्नेदेखि लिएर स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन गर्ने काम पर्दछन्। त्यसरी अलि अर्को इम्पोर्टेन्ट छ व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क सम्बन्धी। अब व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, बसाइँ सराई, सम्बन्ध विच्छेद, धर्मपुत्र धर्मपुत्रीको दर्ता गर्नेदेखि लिएर व्यक्तिगत घटनाको स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन गर्नेदेखि लिएर व्यक्तिगत घटनाको चाहिँ अभिलेख व्यवस्थापन र प्रतिवेदन बनाउनेसम्म काम गर्दछ। त्यसै गरी अब प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरू चाहिँ प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्नेदेखि लिएर यसलाई चाहिँ राम्रोसँग होइन समुचित तरिकाले चाहिँ बाँडफाँड गर्ने सम्मका कामहरू चाहिँ स्थानीय तहले गर्दछन्। त्यसै गरी अब यस हामी यो स्थानीय तहले गर्ने काम अन्तर्गत चाहिँ अब हामी वडा समितिको चाहिँ काम, कर्तव्य र अधिकार के हुन्छ त भनेर चाहिँ अध्ययन गर्न गइरहेछौँ। अब वडा समितिको काम, कर्तव्य, अधिकार भनेको चाहिँ मेन भनेको चाहिँ कार्यपालिकाले तोके अनुसार हुन्छ। त्यसका साथसाथै के हुन्छ भन्दाखेरि वडाभित्रको चाहिँ योजना तर्जुमाको कार्यान्वयन र अनुगमन गर्ने। अब यसमा पनि के छ भन्दाखेरि सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती तथा टोल स्तरीय योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको माग सङ्कलन, प्राथमिकीकरण र छनौट गर्नेदेखि लिएर टोल विकास संस्थाको गठन गर्ने, परिचालन र वडाभित्र सञ्चालन हुने योजनाहरूको लागि चाहिँ उपभोक्ता समितिको गठन र सोको अनुगमन गर्ने। त्यसै गरी वडाभित्रका योजना तथा भौतिक पूर्वाधारको संरक्षण, मर्मत, सम्भार, रेखदेख र व्यवस्थापन गर्ने। त्यसरी विभिन्न किसिमका तथ्याङ्क होइन अद्यावधिक र संरक्षण गर्ने। अब जस्तै निजी घर तथा घरले घर परिवारको लगत राख्नेदेखि लिएर ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका प्राचीन सम्पदाहरू, स्मारकहरू, विभिन्न किसिमका सार्वजनिक सामुदायिक भवनहरू, सार्वजनिक ऐलानी पर्ती जग्गाको लगत राख्ने र संरक्षण गर्नेदेखि लिएर विभिन्न किसिमका खुला क्षेत्र, चोक, घाट, पाटी, पौवा, सतल, धर्मशाला, धार्मिक तथा सांस्कृतिक स्थल, डाँडा पाखा, चरण क्षेत्र, पानीको मूल, पोखरी, तलाउ, इनार, कुवा, धारा, ढुङ्गे धारा, गुठी घर, त्यसै गरी बाटो, सडक, पुल, पुलेसा, कुलो, नहर आदिको चाहिँ होइन त्यसको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको सूचनाहरू, तथ्याङ्कहरू लिएर चाहिँ त्यसलाई चाहिँ पार्श्व चित्र तयार गर्नेदेखि लिएर त्यसलाई चाहिँ अपडेट गर्ने सम्मका कामहरू गर्दछन्। त्यसरी विकास सम्बन्धी कामहरू, बाल उद्यानको व्यवस्थादेखि लिएर अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार कार्यक्रम, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्नेदेखि लिएर पुस्तकालयहरू, वाचनालयहरू, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्चारको चाहिँ त्यो सञ्जालको सञ्चालन गर्ने, व्यवस्थापन गर्नेदेखि लिएर वडा तहको स्वास्थ्य संस्था र सेवाको व्यवस्थापन गर्ने, खोप सेवा कार्यक्रम सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, समन्वय गर्ने, पोषण कार्यक्रम सञ्चालन र समन्वय गर्ने, वडा तहमा चाहिँ स्वास्थ्य जनचेतनाहरू अभिवृद्धि गर्नेदेखि लिएर सहरी तथा ग्रामीण स्वास्थ्य क्लिनिकको सञ्चालन गर्ने, गराउने सम्मका कामहरू चाहिँ यसले गर्दछ। त्यसै गरी विभिन्न किसिमका होइन नाटक, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, वडाभित्र चाहिँ खेलकुद पूर्वाधारको विकास गर्ने, अनि वडाभित्रको चाहिँ बाटोघाटोको चालु अवस्थामा राख्ने र राख्न लगाउने, वडाभित्रका सडक अधिकार क्षेत्रका अवरोधहरू अतिक्रमण गर्न नदिने, बाटोघाटामा चाहिँ बाढी, पहिरो, हुरी तथा प्राकृतिक प्रकोपबाट उत्पन्न अवरोध पन्छाउने, त्यसरी वडाभित्र चाहिँ घरेलु उद्योगको प्रवर्धन गर्ने, अनि प्रचलित कानुन बमोजिम व्यक्तिगत घटना दर्ता, अद्यावधिक तथा सोको अभिलेख सङ्कलन र संरक्षण गर्ने, व्यक्तिगत घटना दर्ता सम्बन्धी चाहिँ जनचेतना होइन कार्यक्रम सञ्चालन गर्नेदेखि वडालाई चाहिँ बालमैत्री बनाउने सम्मका कामहरू चाहिँ विकास अन्तर्गत पर्दछ। त्यसै गरी अब यसको नियमन गर्ने काम चाहिँ विभिन्न किसिमका होइन वडा होइन वडाभित्र सञ्चालित विकास आयोजनाहरू, योजना संलग्न, त्यसमा संलग्न उपभोक्ता समितिहरूको कामको अनुगमन नियमन गर्ने, अनि सिकर्मी डकर्मी, भूकम्प प्रतिरोधी घर निर्माणहरू बनाउन गर्नको लागि तालिमहरू दिनेदेखि लिएर विभिन्न किसिमका उपभोक्ताको हित संरक्षणको लागि चाहिँ होइन बजारहरूको अनुगमन गर्ने, अनि वडाभित्रका चाहिँ उद्योग धन्दा र व्यवसायको चाहिँ प्रवर्धन गरी चाहिँ लागत राख्ने, त्यस्ता त्यस्ता कामहरू चाहिँ यसले नियमन सम्बन्धी पर्दछ। अब अर्को इम्पोर्टेन्ट छ स्थानीय तहले गर्ने, वडा समितिले गर्ने चाहिँ सिफारिस र प्रमाणितहरू के के छन् भनेर चाहिँ यो एकदम एक्जाम पोइन्ट अफ भ्यूले यो एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट छ। अब सिफारिस तथा प्रमाणित गर्ने के के गर्छ भन्दाखेरि चाहिँ नाता प्रमाणित गर्ने, नागरिकता तथा नागरिकताको चाहिँ प्रतिलिपि लिनका लागि सिफारिस गर्ने, अनि बहाल करको लेखाजोखा सिफारिस गर्ने, बन्द घर तथा कोठा खोल्न रोहबरमा बस्ने, मोही लगत कट्टाको सिफारिस गर्ने, जग्गा दर्ता करको लेखाजोखा सिफारिस गर्ने, जन्ममिति प्रमाणित गर्ने, व्यापार व्यवसाय बन्द भएको, सञ्चालन नभएको वा व्यापार व्यवसाय हुँदै नभएको सिफारिस गर्ने, विवाह प्रमाणित अथवा अविवाहिता प्रमाणित गर्ने, त्यसरी वडा निःशुल्क सशुल्क स्वास्थ्य उपचारको सिफारिस गर्ने, वडाबाट जारी हुने सिफारिस तथा अन्य कागजलाई चाहिँ अङ्ग्रेजी भाषामा समेत सिफारिस र प्रमाणित गर्ने, घर पताल होइन पाताल प्रमाणित गर्ने, त्यसरी व्यक्तिगत विवरण प्रमाणित गर्ने, जग्गा धनी दर्ता प्रमाण पूर्जामा घर कायम गर्न सिफारिस गर्ने, कुनै व्यक्तिको नाम, थर, जन्ममिति तथा वतन फरक फरक भएको भए सो व्यक्ति एउटै हो भनेर चाहिँ सिफारिस गर्ने, त्यसरी जग्गा होइन नाम, थर, जन्ममितिको संशोधन सिफारिस गर्ने, जग्गा धनी दर्ता प्रमाण पूर्जा हराएको सिफारिस गर्ने, किता होइन किता काटेर गर्न सिफारिस गर्ने, संरक्षक प्रमाणित गर्ने तथा संस्थागत र व्यक्तिगत संरक्षक सिफारिस गर्ने, जीवितसँगको चाहिँ मृत्यु होइन नाता प्रमाणित गर्ने, मृतकसँग चाहिँ नाता प्रमाणित गर्ने, सरजमिन सिफारिस गर्ने, जीवित रहेको सिफारिस गर्ने, हकवाला हकदार प्रमाणित गर्ने, नामसारी तथा नामसारी गर्न चाहिँ सिफारिस गर्ने, जग्गाको हक सम्बन्धमा चाहिँ सिफारिस गर्ने, उद्योग ठाउँसारी गर्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, जग्गा मूल्याङ्कनको सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्नको लागि सिफारिस गर्ने, अशक्त असहाय र अनाथको चाहिँ पालन पोषणको लागि चाहिँ सिफारिस गर्ने, वैवाहिक अङ्गीकृत नागरिकताको सिफारिस गर्ने, आर्थिक अवस्था कमजोर वा सम्पन्न भएको सम्बन्धी चाहिँ सिफारिस गर्ने, अनि विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने, धारा तथा विद्युत जडानको लागि सिफारिस गर्ने, अनि प्रचलित कानुन बमोजिम प्रत्यायोजित अधिकारका बारेमा अन्य सिफारिस र प्रमाणित गर्ने काम पनि वडा समितिले गर्दछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसका साथसाथै अब हामीले चाहिँ अर्को टपिकमा रहेका जान लागेका छौँ। यसमा छ जनसहभागितामा आधारित निर्माण कार्यहरुको व्यवस्थापन के हो त, कसरी चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ गैर सरकारी संस्थाहरू, त्यसै उपभोक्ता समिति, सहकारी लगायतका अन्य सामाजिक सङ्घ संस्थाले चाहिँ स्थानीय तहसँगको समन्वयमा रही चाहिँ कार्य गर्नुपर्दछ। तर आइएनजिओले चाहिँ समन्वय गर्दाखेरि चाहिँ नेपाल सरकारको होइन स्वीकृति लिएको हुनुपर्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी स्थानीय तहसँग समन्वय गर्दाखेरि चाहिँ कुनै अध्ययन, सर्वेक्षण वा कार्यक्रम सञ्चालन गर्ने, त्यसै गरी अब आफ्ना वार्षिक योजना कार्यक्रम तथा बजेट स्थानीय तहको वार्षिक योजना कार्यक्रम तथा बजेटमा समावेश गराउने, त्यसरी संयुक्त स्थानीय तहले तोकेको संयुक्त अनुगमन तथा प्रगति प्रतिवेदन प्रणाली अपनाउनेदेखि लिएर यस दफामा का विपरीत कार्य गरेमा चाहिँ स्थानीय तहले त्यस्तो काम कारबाहीमा रोक लगाउन सक्छ भनेको छ। अब वडाभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसरी चाहिँ होइन उहरू जनसहभागितामा चाहिँ काम गर्न सकिन्छ भन्दाखेरि चाहिँ वडाभित्र चाहिँ बस्ती तथा टोल स्तरीय योजना तर्जुमा प्रक्रिया अवलम्बन गरेर टोल विकास संस्थाहरू गठन र विस्तार गर्नेदेखि लिएर वडाभित्रका योजना, भौतिक पूर्वाधारको संरक्षण, विकास र व्यवस्थापन गर्ने सम्बन्धी काम पनि यही अनुसार पर्दछ भनेर चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। अब अर्को टपिक रहेको छ व्यक्तिगत घटना दर्ता। के हो त व्यक्तिगत घटना दर्ता भन्दाखेरि चाहिँ अब व्यक्तिको जन्म, मृत्यु, विवाह, बसाइँ सराईदेखि लिएर सम्बन्ध विच्छेद जस्ता पञ्जीकरण गर्ने सम्बन्धीका कामहरू समेत चाहिँ यसलाई चाहिँ हामीले व्यक्तिगत घटना दर्ता सम्बन्धी अध्ययन गर्छौँ। अब व्यक्तिले चाहिँ राज्यबाट पाउने सेवा सुविधा र हक स्थापित गर्नको लागि चाहिँ यो चाहिँ अनिवार्य रहेको छ। जस्तै बालकले जन्म दर्ताको प्रमाणपत्र लिन पाउने हकलाई चाहिँ एकदम सुरक्षित गर्नको लागि चाहिँ यो हक उपयोग गर्नको लागि चाहिँ व्यक्तिगत घटना दर्ता गर्नुपर्ने आवश्यकता छ। त्यसरी व्यक्तिगत घटनाको स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन जिम्मेवारी सम्बन्धी स्थानीय तहलाई चाहिँ यस सम्बन्धी चाहिँ अधिकार हुन्छ भनेर चाहिँ व्यवस्था गरिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा। त्यसरी अब यो चाहिँ किन यो महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब व्यक्तिगत घटना सम्बन्धी अभिलेख तयार गर्नको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसरी अर्को भनेको चाहिँ दैनिक रूपमा जनसङ्ख्याको यकिन गर्न, दैनिक रूपमा जनसङ्ख्या कति बढिरहेछ घटिरहेछ यकिन गर्न, नाता सम्बन्ध कायम गरी सहजता प्रदान गर्न, अनि सामाजिक सुरक्षा भत्ताको वितरणमा अपडेट गर्न, आवश्यक सेवाको चाहिँ आवश्यकता पहिचान गर्न, त्यसपछि समाजमा रहेका कमजोर र जोखिमपूर्ण समुदायको चाहिँ पहिचान गरी सकारात्मक व्यवहार गर्न, योजना निर्माणमा तथ्याङ्क उपलब्ध गराउन चाहिँ हामीलाई चाहिँ व्यक्तिगत घटनाको महत्त्व इम्पोर्टेन्ट रहेको छ। अब यसमा चाहिँ के कानुनी व्यवस्था गरेको छ भन्दाखेरि व्यक्तिगत घटना दर्ता ऐन 2033, त्यसको नियमावली 2034 रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि यसलाई चाहिँ कानुनी रूपमै यो गर्नुपर्छ भनेर चाहिँ कानुनी व्यवस्था पनि गरेको छ भनेर हामी भन्न सक्छौँ। अब यसमा के छ भन्दाखेरि अब घटना दर्ता प्रक्रिया कसरी चाहिँ हामीले आफ्नो व्यक्तिगत घटनाहरू चाहिँ दर्ता गराउन सक्छौँ, कहाँ गएर गर्ने भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब यसमा के छ भन्दाखेरि स्थानीय सरकारले चाहिँ दर्ता गर्ने होइन, प्रायः जसो वडा तहबाट चाहिँ यो घटनाहरू दर्ता हुने गर्छन्। अब कानुनी रित पुगेको व्यक्ति चाहिँ सूचक हुन सक्ने भनेपछि अब त्यहाँ चाहिँ कानुनी रित पुगेको व्यक्ति चाहिँ सूचक हुनु पऱ्यो, सूचक चाहिँ मेन उसको नजिकका आफन्तहरू हुनु पऱ्यो होइन भनेर चाहिँ यहाँ अध्ययन गरेको छ। त्यसरी अब सूचक बस्ने चाहिँ एका घरको चाहिँ वंशजको व्यक्ति नभए चाहिँ स्थानीय प्रमुख चाहिँ सूचक बस्न सक्छन्। जस्तै अब मानौ मेरो केही गर्नु पर्यो भने मेरो घरको प्यारेन्ट्सहरू चाहिँ सूचक बस्नुपर्ने हुन्छ, तर उहाँहरू हुनुहुन्न भने चाहिँ अब मेरो को सूचक बसिन्छ भन्दाखेरि चाहिँ वडाको मेन प्रमुख जो छ ऊ चाहिँ सूचक बस्न पाउँछ भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसरी घटना घटेको चाहिँ 35 दिनभित्र चाहिँ हामीले आफ्नो व्यक्तिगत घटनाहरूलाई चाहिँ दर्ता गरेरौँ भने कुनै पनि शुल्क तिर्नु नपर्ने व्यवस्था गरिएको छ। त्यसरी अब यसमा चाहिँ सूचनाको फारम भर्नुपर्ने, त्यसले अन्य कागजातहरू चाहिँ पेस गर्नुपर्ने भनेर चाहिँ यो सूचना दर्ता घटना प्रक्रियामा उल्लेख गरेको छ भनेर हामीले भन्न सक्छौँ। त्यसपछि अब हामीले चाहिँ आफ्नो दर्ता गरिसकेपछि चाहिँ विभिन्न किसिमका राज्यबाट प्राप्त हुने विभिन्न किसिमका सेवा सुविधाहरू चाहिँ लिन प्राप्त गर्न सक्छौँ भनेर हामीले बुझ्न सक्छौँ।
अब अर्को टपिक रहेछ न्यायिक जिम्मेवारी। न्यायिक जिम्मेवारी चाहिँ के छ भन्दाखेरि कुनै पनि पालिकाको उपाध्यक्ष अथवा उपप्रमुखको नेतृत्वमा चाहिँ हरेक स्थानीय तहमा एउटा न्यायिक समिति हुन्छ। त्यो न्यायिक समितिमा चाहिँ उपाध्यक्ष अथवा उपाध्यक्ष अथवा उपप्रमुख सहित 3 सदस्यीय न्यायिक समितिको गठन गर्ने व्यवस्था गरेको छ। अब यसमा न्यायिक समितिले चाहिँ के कस्ता कामहरू चाहिँ गर्दछन् भनेर चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ अब आलीधुर, बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँडको विषयमा, उपयोगको विषयमा त्यहाँ केही न्यायिक निरूपण गर्नु पर्यो भने त्यो सम्बन्धी काम गर्छन्। त्यसरी अर्काको बाली नोक्सान गरेको, घाँस दाउरा चरण क्षेत्रको विषयमा ज्याला मजुरी नदिएको, त्यसरी घर पालुवा पशुपन्छी हराएको अथवा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण अथवा हेरचाह नगरेको, नाबालक छोराछोरी अथवा पति पत्नीलाई चाहिँ इज्जत आमद अनुसार खाना लाउन नदिएको अथवा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख बिगो भएको घर बहाल वा घर बहाल सुविधाको विषयमा, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई चाहिँ असर पर्ने गरी रुख बिरुवा लगाएको विषयमा, अनि आफ्नो घर अथवा बलेसीबाट चाहिँ अर्काको घर अथवा जग्गा अथवा सार्वजनिक बाटोमा पानी झरेको विषयदेखि लिएर अनि सन्धियारको चाहिँ जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा चाहिँ कानुन बमोजिम जग्गा नछोडेको विषयदेखि लिएर सार्वजनिक जग्गा भवन उपयोग गर्न नदिएको अथवा बाधा पुर्याएको सम्मका विषयमा चाहिँ न्यायिक निरूपण गर्न सक्छन्। तर त्यसका साथसाथै अन्य विषयमा पनि न्यायिक निरूपण गर्न पाउने अधिकार न्यायिक समितिको छ। तर त्यसको लागि चाहिँ काम गर्दाखेरि चाहिँ मेलमिलापबाट निरूपण गर्नुपर्ने हुन्छ। यस्ता यो तल अब मैले उल्लेख गर्न खोजेका विषयहरूमा चाहिँ मेलमिलाप बाहेक अरू चाहिँ हैन कारबाही हुने किसिमका तरिकाले चाहिँ न्यायिक निरूपण गर्न पाउने छैन। त्यसमा चाहिँ के के छ भन्दाखेरि सरकारी, सार्वजनिक अथवा सामुदायिक बाहेकको एकाको घरको हकको जग्गा चाहिँ अर्काले चापी मेची अथवा घुसाइ खाएको विषयमा, त्यसरी सार्वजनिक, सरकारी र सामुदायिक जग्गा बाहेक चाहिँ त्यसमा आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा अन्य कुनै संरचना बनाएको विषयमा, त्यसै गरी अब यसमा चाहिँ सम्बन्ध विच्छेदको केस, अङ्गभङ्ग बाहेक कम्तीमा 1 वर्ष कैद हुने कुटपिटको केस, गाली बेइज्जतीको, लुटपाटको, पशुपन्छी छाडा छोडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर गरेको, अनि अरूको आवासमा चाहिँ अनाधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आवासमा भोगचालन गरेकोदेखि लिएर ध्वनि प्रदूषण, फोहोर मैला फालेर चाहिँ छिमेकीलाई असर पारेको र देवानी र 1 वर्षसम्म चाहिँ कैद हुने फौजदारी मुद्दाहरू चाहिँ जस्तो सुकै भए पनि त्यसलाई चाहिँ मेलमिलापबाटै निरूपण गर्नुपर्ने स्थिति रहेको छ न्यायिक समितिले भनेर हामीले अब अध्ययन गर्न सक्छौँ। अब अर्को इम्पोर्टेन्ट कर छ, अब सम्पत्तिमा कर नलाग्ने घरहरू। कस्ता कस्ता घरहरूमा चाहिँ सम्पत्ति कर लाग्दैन भन्दाखेरि चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तहको स्वामित्वमा रहेको घर जग्गाहरू, त्यसरी सरकारी अस्पतालको घर जग्गा, गुठीको स्वामित्वमा रहेको घर जग्गा, मुनाफाको उद्देश्य नराखी सञ्चालन गरेको सरकारी संस्थानहरू, कम्पनी, समिति, प्राधिकरण, बोर्ड र सरकारी संस्थाको घर र जग्गाहरू, मुनाफाको उद्देश्य नराखी सञ्चालन भएका सङ्घ संस्थाको घर जग्गा अनि धार्मिक स्थलहरू जस्तै मन्दिर, गुम्बा, चर्च, मस्जिद, घर जग्गा, तिनीहरूको घर जग्गाहरू, त्यसरी खानेपानी सङ्कलन पोखरी, विद्युत गृह, मसानघाट, बस पार्क, विमानस्थल, रङ्गशाला, उद्यान, पार्क जस्ता सार्वजनिक उपयोगका स्थलहरू, त्यसरी राजदूतावास, वाणिज्य नियोग, त्यसै गरी कूटनैतिक निकायका घर जग्गाहरूमा चाहिँ स्थानीय करहरू, कर होइन कुनै पनि सम्पत्ति कर नलाग्ने व्यवस्था गरेको छ। त्यसै गरी अब अर्को रहेको छ गाउँपालिका तथा नगरपालिकाका क्षेत्रभित्रको सम्पत्ति संरक्षण। अब यसमा के छ भन्दाखेरि प्रायःजसो सरकारी, सामुदायिक र सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने स्थिति हुन्छ। अब यसमा चाहिँ आफ्नो कोषबाट बनेको होइन, स्थानीय तहले चाहिँ आफ्नो कोषबाट बनेको अथवा खरिद भएको अथवा नेपाल सरकार अथवा प्रदेश सरकार अथवा होइन अन्य कुनै व्यक्ति अथवा संस्थाले दिएका सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने हुन्छ। त्यसरी ढल, नाला, पुल, पोखरी, धार्मिक स्थल, पाटी, पौवा, घर, कुल होइन कुवा, पानी निकास, चोक, गल्ली, सडक, बाटो, सडकका चाहिँ दायाँ बायाँका रुखहरूको पनि संरक्षण गर्नुपर्ने हुन्छ। त्यसरी आफ्नो स्वामित्वमा रहेका भवन, जग्गा, पार्क, उद्यान, चौतारी, बगैँचा र बस पार्क अन्यको संरचनाहरू चाहिँ सुरक्षित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसरी राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, त्यसपछि जलाधार क्षेत्र, नेसनल वनहरू बाहेकका आफ्नो अधिकार क्षेत्रका अन्य वनहरू, त्यसरी संविधान र प्रचलित कानुन बमोजिम चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकारको क्षेत्राधिकारमा बाहेक अन्य प्राकृतिक सम्पदाहरू, त्यसरी कानुन बमोजिम नेपाल सरकार अथवा प्रदेश सरकारले चाहिँ दिएको प्राकृतिक संरक्षण होइन सम्पदाको संरक्षण सम्बन्धी कामहरू पनि यस्तोमा चाहिँ यो सम्पत्तिको चाहिँ सुरक्षा गर्ने अभिभारा भनेको चाहिँ गाउँपालिका तथा नगरपालिकाको हुन्छ। अब स्थानीय तहले आफ्नो नाफा होइन नाममा रहेको सम्पत्ति नेपाल सरकारको चाहिँ पूर्व स्वीकृत नलिई बेचबिखन गर्न अथवा अन्य कुनै बेहोराले चाहिँ हक हस्तान्तरण गर्न नपाउने व्यवस्था पनि यो एकदम इम्पोर्टेन्ट व्यवस्थाको बारेमा चाहिँ हामीले अध्ययन गऱ्यौँ।
त्यसपछि अब अर्को छ घर होइन भवन निर्माण नक्सा पास र नियमन सम्बन्धी व्यवस्था के छ त भनेर चाहिँ हामीले अध्ययन गर्न जाँदाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ नक्सा पास नगराइकन कसैले पनि घर भवनहरू निर्माण गर्न हुनु होइन गर्न पाइँदैन। अथवा नक्सा पास गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका स्ट्रक्चरहरू यो कहाँ के गर्ने सबै कुरा खुलाउनुपर्छ। तर अलिकति सुरक्षाका दृष्टिले चाहिँ गोप्य राख्न पर्ने कुराहरू नक्साहरू चाहिँ त्यसको चाहिँ नक्सा पास नगराए पनि भवन निर्माण गर्न पाउने स्थिति रहेको छ। त्यसरी अब यसमा चाहिँ अनुमतिको लागि चाहिँ अब नक्सा पास होइन नक्सासहित चाहिँ अनुमतिका लागि चाहिँ पालिकामा चाहिँ दरखास्त दिनुपर्छ। अनि अब यसमा चाहिँ के छ भन्दाखेरि सुरक्षाका दृष्टिकोणले चाहिँ नक्सा दिन नमिल्ने भएमा चाहिँ भवनको लम्बाइ होइन चौडाइ उचाइ अनि क्षेत्रफल मात्र उल्लेख गरेर चाहिँ त्यसको त्यो निवेदन दिनुपर्ने हुन्छ। त्यसै गरी अब हक भोगको निस्सा र मजदुरी होइन मन्जुरीको लिखत पेस गर्नुपर्छ। जस्तै तपाईँले चाहिँ आफ्नै जग्गामा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नै भोगको होइन हक भोगको निस्सा दिनुपर्छ भने अब तपाईँले चाहिँ कसैको घरमा चाहिँ कसैको जग्गामा घर बनाउँदै हुनुहुन्छ भने चाहिँ ऊ व्यक्तिले चाहिँ मन्जुरी दिएको लिखत पेस गर्नुपर्ने अवस्था हुन्छ निवेदनका साथसाथै। त्यसरी तपाईँले अब घर होइन नक्सा पास गराइसकेपछि अब के हुन्छ के दरखास्त दिइसकेपछि तपाईँले चाहिँ अब दरखास्तमा चाहिँ भोग हक भोगको निस्सा र मन्जुरीको लिखत दिइसकेपछि तपाईँको चाहिँ अब त्यो तपाईँको निवेदन उप चाहिँ जाँचबुझ हुन्छ। जाँचबुझ गर्नुमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले निवेदन दिएको 7 दिनभित्र चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ तपाईँको नक्साहरू चेक गर्नुहुन्छ। त्यो चाहिँ अब दरखास्त चेक गर्ने स्थिति हुन्छ। त्यसपछि तपाईँको त्यो दरखास्त चाहिँ रित पुरे नियमसङ्गत कानुन अनुसार आएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि 15 दिनभित्र सो भवन निर्माण गर्दा मर्का पर्नेलाई चाहिँ उजुरीका लागि चाहिँ उजुर गर्न टाइम दिइन्छ। अब 15 दिनभित्र तपाईँले घर बनाउँदाखेरि कसैलाई असर गर्छ भन्ने त्यो सूचना दिइसकेपछि चाहिँ अब कसैले पनि सूचना दिएन भने होइन त्यसमा त्यो उजुरी हालेनन् भने चाहिँ 3 दिनपछि चाहिँ त्यहाँ इन्जिनियर अथवा सब इन्जिनियरलाई चाहिँ भवन निर्माणका लागि चाहिँ सुइटेबल छ कि छैन भनेर चाहिँ चेक गर्न चाहिँ प्रमुख प्रशासकीय अधिकृतले पठाउँछन्। त्यसपछि उनीहरू इन्जिनियर सब इन्जिनियरहरू समितिहरू आइसकेपछि चाहिँ त्यहाँ हेर्छन्। हेरिसकेपछि चाहिँ उनीहरूले चाहिँ अब त्यो तपाईँको भौगोलिक स्थिति के छ, तपाईँको होइन त्यो मापदण्डहरू राष्ट्रिय प्रादेशिक मापदण्डहरू के छ त्यो अनुसार चाहिँ होइन भवन निर्माणका मापदण्ड के छन् त्यो अनुसार चाहिँ मिल्ने नमिल्ने चाहिँ चेक गरेर चाहिँ 15 दिनभित्रमा चाहिँ पालिकाको त्यो प्रमुख प्रशासकीय अधिकृत समक्ष चाहिँ प्रतिवेदन उनीहरूले पेस गर्छन्। अनि प्रतिवेदन पेस गरिसकेपछि ओके ठिक छ, सबै रित पुगेर मिलेको छ, नियम अनुसार मापदण्ड अनुसार सबै ठिक छ भने चाहिँ तपाईँलाई त्यसपछि 7 दिनभित्र चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ भवन निर्माण गर्नको लागि चाहिँ अनुमति दिनुहुन्छ। तर के छ भन्दाखेरि कसैले उजुर गरे चाहिँ 35 दिनभित्र होइन जिल्ला अदालत समक्ष चाहिँ उजुर गर्न पर्चा खडा गर्ने। त्यसपछि चाहिँ के छ भन्दाखेरि अनि त्यसपछि चाहिँ ठिक छ भनेर चाहिँ अदालतबाट आयो भने त्यसको 15 दिनपछि चाहिँ अनि प्रमुख प्रशासकीयले चाहिँ तोकिएको दस्तुर लिएर चाहिँ अनुमति दिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो घर जग्गा अथवा भवनहरू घर बनाउँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ अनुमति दिँदाखेरि चाहिँ तपाईँले पेस गरेको नक्सालाई पनि पास गरेर अनुमति दिनुपर्ने हुन्छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अब तपाईँले त्यो नक्सा पास गराइसक्नुभयो, प्रमुख प्रशासकीय अधिकृतले तपाईँलाई चाहिँ घर बनाउनलाई अनुमति पनि दिइसक्नुभयो, तर तपाईँलाई चाहिँ केही पछि केही चेन्ज गर्नु पर्यो, नक्सामा चाहिँ थपघट गर्न चाहिँ गर्नु पर्यो भने चाहिँ तपाईँले अब मापदण्ड अनुसार ठिक्क छ कि छैन होइन असर नपर्ने गरी चाहिँ त्यो मिलाएर चाहिँ तपाईँलाई चाहिँ निश्चित शुल्क तिरेर चाहिँ तपाईँले नक्सामा थपघट गरेर स्वीकृति गराउन सक्नुहुन्छ। अब अर्को चाहिँ के छ भन्दाखेरि अब सूचना दिने भनेर छ। के छ भन्दाखेरि चाहिँ अब भवन निर्माण अनुमति गर्न चाहिँ अब त्यो अघि भन्यो अनुमति दिँदाखेरि त ठिकै छ, अनुमति दिएको 2 वर्षभित्र तपाईँले घर बनाउनुहुन्छ ठिक छ, तर अब तपाईँलाई चाहिँ अनुमति दिन नमिल्ने भयो भने चाहिँ 7 दिनभित्र चाहिँ कारणसहित चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ तपाईँलाई सूचना दिनुपर्ने हुन्छ। अब त्यो सूचना आयो, सूचना आइसकेपछि तपाईँले चाहिँ घरहरू ठिक छ सबैको होइन मापदण्ड पुऱ्याएर चाहिँ तपाईँले घर बनाउन अथवा भवन बनाउन लाग्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि तपाईँलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ घर बनाउनको लागि अनुमति दिनुभएन भने तपाईँले चाहिँ पालिकाको प्रमुख समक्ष चाहिँ प्रमुख अथवा अध्यक्ष समक्ष चाहिँ तपाईँले चाहिँ उजुरी दिन सक्नुहुन्छ। उजुरी दिनको चाहिँ तपाईँले 35 दिनभित्र चाहिँ उजुरी दिइसक्नुपर्ने हुन्छ। त्यसरी अब भवन निर्माण गर्नुपर्ने अवधि चाहिँ अब तपाईँलाई चाहिँ अब जस्तै माथिबाट चाहिँ आधी अनुमति प्राप्त भयो भने चाहिँ 2 वर्षभित्र चाहिँ तपाईँले त्यो एरियामा चाहिँ तपाईँले भवन बनाउनु पर्ने हुन्छ। तर तपाईँले चाहिँ विभिन्न आर्थिक, सामाजिक, राजनीतिक विभिन्न किसिमका कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ भवन निर्माण गर्न नसक्नु हुने भयो भने चाहिँ तपाईँले चाहिँ के छ भन्दाखेरि 5 होइन अगाडि दिएको दस्तुरमा चाहिँ 5% दस्तुर दिएर चाहिँ होइन तपाईँले निवेदन कारणसहित चाहिँ यो कारणले चाहिँ मैले चाहिँ निवेदन होइन त्यो घर बनाउन सकिनँ, भवन बनाउन सकिनँ भनेर चाहिँ तपाईँले चाहिँ प्रमुख प्रशासकीय अधिकृत समक्ष निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि चाहिँ तपाईँको निवेदन उप चाहिँ उनीहरूले जाँच गर्छन्। जाँच गरिसकेपछि ठिक छ भने चाहिँ तपाईँलाई चाहिँ एक्स्ट्रा 2 वर्षको समय पनि उपलब्ध गराउन सक्ने व्यवस्था चाहिँ गरिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अब जाँचबुझ र कारबाही हुन्छ। त्यसपछि अब त्यसमा चाहिँ अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब अनुमति पाउनुभयो, अनुमति पाइसकेपछि चाहिँ तपाईँ भवन बनाइरहनु भएको छ, तर तपाईँले भवन बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्जिनियरहरू अथवा सब इन्जिनियरहरू आएर चाहिँ तपाईँले घर बनाइरहेको ठाउँमा चाहिँ तपाईँले चाहिँ नक्सा अनुसार घर बनाइरहनु भएको छ कि छैन, तपाईँले चाहिँ मापदण्ड विपरीत काम गर्नुभएको छ कि छैन, त्यो सबै कामहरू चाहिँ तिनीहरूले जाँचबुझ गर्न चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ इन्जिनियर अथवा सब इन्जिनियरलाई चाहिँ तपाईँले भवन निर्माण गरिरहेको ठाउँमा चाहिँ जाँचबुझ गर्न पठाउन सक्छन्। अब त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ अब यो चाहिँ अब तपाईँले जाँचबुझ गर्दा त्यो उनीहरूले चाहिँ जाँचबुझ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ घर होइन के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँलाई चाहिँ अब यस्तो नियम विपरीत गरेको छ भनेर चाहिँ उनीहरूले चाहिँ के गर्यो, काम तपाईँको काम साम रोक्न थाल्यो भने चाहिँ तपाईँले चाहिँ यसको होइन कारबाहीमा परेको चाहिँ 35 दिनभित्र चाहिँ जिल्ला अदालतमा गएर चाहिँ तपाईँले पुनरावेदन दिन सक्नुहुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसपछि के छ भन्दाखेरि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ राष्ट्रिय भवन संहिता पालना गराउनु पर्ने भनेपछि कुनै पनि पालिकाहरूले चाहिँ घर जग्गा होइन नक्सा पास गर्दाखेरि चाहिँ राष्ट्रिय भवन संहिता पालना गर्ने गरी चाहिँ त्यसरी गर्नुपर्छ। यदि त्यो राष्ट्रिय होइन संहिताहरू पालना गरेको छैन भने चाहिँ घर भत्काउन लाउनु पर्ने हुन्छ र भत्काउन मानेन भने आफूले भत्काएर उसलाई चाहिँ 5000 फाइन तिराएर अनि उसलाई चाहिँ त्यो भत्काउन लागेको खर्च समेत तिराएर चाहिँ त्यही अनुसार गर्नुपर्छ भनेर राष्ट्रिय तथा प्रादेशिक मापदण्डको पनि अवलम्बन गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भनेपछि।